So hello everyone, welcome back to Gurung Vlogs. So तपाईँहरूलाई कतिपयलाई चाहिँ थाहा छँदै नै छ होइन, I was so lazy to start today's vlog, but आज चाहिँ म गुरुङ इटिङ च्यानलमा चाहिँ लाइभ गएको थिएँ अनि त्यहाँ चाहिँ मैले एकदमै अमेजिङ साथीभाइहरूलाई भेटेँ अनि तपाईँहरूले चाहिँ मलाई यस्तो मोटिभेट गर्नुभयो कि नो, आज चाहिँ तपाईँहरूले जसले पनि भ्लग ड्रप गर्नुपर्छ, मुकबाङ भिडियो भने पनि ड्रप गर्नुपर्छ भन्नुभयो कि। सो तपाईँहरूबाट नै एकदमै मोटिभेट फिल भएर चाहिँ आज चाहिँ मैले मुकबाङ भिडियो ड्रप गर्न लागिरहेको छु। सो अलिअलि सामानहरू त किन्न पऱ्यो नि त। यो गाइजमा मुना दिदीको किचनमा भात पाक्दैन if there is no children, बच्चाहरू छैन भने चाहिँ भ्लग पाक्दैन, के अरे खाना पाक्दैन गाइज। लौ न नि, दिदीले त कहाँ लिएर जानुभयो? त्यहाँ न्युरो थियो क्या गाइज, न्युरो लिएर यहाँ भ्लग बनाउने चक्करमा न्युरै लिएर गइसक्नु भयो हौ। गाह्रो छ यार भ्लग बनाउन पनि। सो म चाहिँ अलिअलि, दिदी तपाईँले त न्युरै लिएर जानुभयो त, न्युरो किन्ने भनेको त।
राख्नु नि त अनि।
हजुर?
राख्नु नि त अनि।
न्युरो दिनु न मलाई, एउटा राम्रो मुठा निकालिदिनु न न्युरोको। ए हो, ए ल ल ल ल, ओके ल, ओके गाइस। होइन होइन, it's okay, ठिक छ त। ल हाई साथीहरू, अब न्युरो फ्रीमा होला नि दिदी होइन?
यस्तै हो।
अब होइन दिदी, मैले त्यस्तै भनेको होइन, होइन, म त किनेरै लाने हो। होइन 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 होइन, एउटा राम्रो निकाल्नु न, म किनेरै लाने हो क्या दिदी। अरू पनि छ त दिदी त्यहाँ।
खै हेर्नु।
हजुर दाइ,
के भयो कि के लानु मेरो तर्फबाट।
धन्यवाद दिदी, मैले त अघि त्यस्तै भनेको ल। गाइज मलाई त मैले दिदीसँग मजाक गरेको त दिदीले मलाई एक मुठो न्युरो दिनुभयो त्यत्तिकै। तर जेन्युनली साथीभाइहरू, मैले चाहिँ पैसा हालेरै किन्छु भने हो होइन, तर उहाँले चाहिँ आफै दिनुभयो। मेबी अघि मैले हेल्प गरेको भएर। That was so sweet of her. Again म आइसकेँ भिलेज मिट हाउसमा, किनभने म जब यहीँ मासु किन्छु होइन, यहाँ पाइन्छ सुँगुरको मासु अनि ह्यान्डसम भाइहरू। दिदी एकदम मजाकिया हुनुहुन्छ भनेर भाइहरूलाई पनि थाहा छ है फेरि।
एकदम चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु घिच्न चाहनुहुन्छ भने भिलेज मिट हाउसलाई सम्झनुहोस्।
ल पुरा त भाइको त ठाउँको ठाउँ स्लोगन पनि भइसक्यो। ल म चाहिँ सुँगुरको मासु होइन, आज चाहिँ कुखुराको मासु खान आएको है। हालिदेऊ नि त कुखुराको मासु।
कतिजना?
पखेटा खाने हो है।
विङ्स।
पखेटा पखेटा।
कतिवटा हाल्नु नाना?
आज चाहिँ विङ्स बनाएर देखाउँछु ल म तपाईँहरूलाई। विङ्स बनाउँछु, कालो दाल मजाले घिउमा झानेको कालो दाल बनाउँछु, अनि अघि बिचरा दिदीले मलाई दिनुभएको न्युरो पनि बनाउँछु होइन। न सो स्विट अफ हर। अब मलाई चाहिँ डल्ले खुर्सानी खानु मन लागिरहेको छ कि भाइ, डल्ले खुर्सानी कहाँ किन्न जाने होला?
डल्ले खोर्सानी त नाना अब उयो तलतिर पाउँछ होला, एकजना हाम्रै राइली नाना हुनुहुन्छ।
कहाँनिर?
बिग मार्ट साइडमा नाना, उहाँ तलतिर छ।
ए त्यो तरकारी पसल उसमा?
हजुर। त्यहाँ स्पाइसी छ नाना।
यहीँबाट आएको यार भर्खरै। एक्चुली मैले अस्ति होइन लगन खेलमा किनेको कि खुर्सानी आधी केजी, स्पाइस मण्डलामै छोडिरहेको छु कि मैले, मेरो रेस्टुरेन्टमै छोडिरहेको छु, त्यही भएर लिन जानै भ्याएको छैन।
हजुर।
अब म चिकन लिन्छु अनि जान्छु। मलाई यो रोड रोडै जानु मन छैन, ऊ त्यहाँ भित्रपट्टिकोमा जान्छु अब।
भयो नाना।
भयो?
ब्ल्याक भयो, ब्ल्याक।
ब्ल्याक भयो अरे। हस् हजुर, धन्यवाद। ब्ल्याक पो भयो भन्छ त हौ भाइ त।
ल दुईटा।
ल साथीहरू, मैले लिएको छु 200 रुपियाँको चिकन अनि यो फ्रीको neuro. That was so sweet of her है, एकदमै स्विट दिदी हुनुहुन्थ्यो, मलाई चाहिँ फ्रीमा न्युरो दिनुभयो। अनि भाइले चाहिँ यहाँ 200 रुपियाँको चिकन हालिदिएको छ, तर मैले पैसा दिएको छैन किनभने ब्याङ्किङ डाउन भयो। गएँ है भाइ,
हस् नाना, बाई बाई।
ब्याङ्किङ नै डाउन भएछ होइन। अब चाहिँ अलिअलि क्यास त छ मसँग, तर डल्ले खुर्सानी लिन जानुपर्छ नि त। यहाँ त अब चिनेकै भयो, अनि त्यही भएर पनि लेखेर राख है भन्न मिल्छ, लेखेर राख है भन्न मिल्छ, तर अब अरू ठाउँमा त भन्न मिलेन नि त गाइज। कति धेरै पप्पीहरू हौ, मासु पसल भएर होला। कसरी हेरेको माया लाग्ने गरेर।
अब चाहिँ डल्ले खुर्सानी खानु मन लागिरहेछ गाइज है। डल्ले खुर्सानी खोज्न जान्छु ल म पहिला। यत्तिकै त म गर्न सक्दिनँ, म बाँच्न सक्दिनँ डल्ले खुर्सानी बाहेक। राख्ने पर्ने हुन्छ, यहाँ जान्छ डिक्कीमा, अफ गर्ने, यता अन गर्ने, अनि ठक्क लगाएर लगाउने, ठक्क लगाएर हिँड्ने गाइज। ओके, चल्दिएको ल गाइज, चल्दिएको। चल्दिएको ल गाइज। दिदीले हल्का फुल्का स्टन्टबाजी पनि गर्छ क्या। अब यहाँ नजिकै हो नि त, त्यही भएर यसो मोटो भ्लगिङ गरिदिएको होइन, तर स्कुटर भ्लगिङ हो क्या यो। यस्तो बाटोमा चल्दिएको गाइज। अब त्यहाँ पर चाहिँ होइन बेच्छ जस्तो लाग्छ होइन, त्यही भएर हो। अब पर गएर हेर्नुपर्ने हुन्छ, पाउँछ कि पाउँदैन। हे भगवान्, पाइदियोस् मलाई। यस्तो डल्ले खुर्सानीको क्रेभिङ भइरहेछ नि guys, you have no idea. अब चाहिँ उतै गएर भेट्छु ल गाइज। हात छोडेर चलाउनु is very रङ, कृपया यस्तो नगर्नु होला। यो चाहिँ स्टन्टम्यानले गरेको हो। तपाईँहरू युज टु हुँदैन अथवा युज टु भए पनि यस्तो काम चाहिँ नगर्नु होला कृपया। ल है साथीहरू, हामी पुग्यौँ। म चाहिँ नर्मली यहाँ पनि आइरहेको हुन्छु कि, यस्तो भेराइटी अफ सामानहरू पाउँछ नि यहाँ। दिदी, डल्ले खुर्सानी छ होला? एकदमै पिरो चाहिँ डल्ले खुर्सानी लैजाऊँ न ल। कुन हो त्यो रातोवाला? त्यो त डल्ले खुर्सानी हो र?
रागे हो, धेरै पिरो हुन्छ यो भन्दा।
के डल्ले खुर्सानी हो र यस्तो?
रागे।
हजुर?
रागे।
रागे? ओ my God guys, डल्ले खुर्सानी आजकल डल्लो आउन छोडिसक्यो। हेर्नु, कसको विश्वास गर्नु छ र गाइज, होइन? अब यसलाई डल्ले खुर्सानी भन्नु भएन, अब लाम्चे खुर्सानी भन्नु पर्यो। डल्ले खुर्सानी डल्लो आउन छोडिसक्यो गाइज। हाई हाई, कति राम्रो हो। के हो यो पपी?
हजुर?
हजुर, के हो?
हजुर।
ए, कस्तो राम्रो। हाई, कति राम्रो, कति राम्रो। हाई, मैले पनि एउटा पपी पाल्नु पर्ने भएको छ होइन, आउनु हुने? मैले पनि एउटा पपी पाल्नु पर्ने भएको छ। अनि मेरो सानो बाबुले चाहिँ पपी किनिदेऊ, पपी किनिदेऊ मम्मी भन्छ कि, he doesn't want dog के, he wants puppy, सानोवाला puppy. So golden retriever चाहिँ किन्नु मन छ मलाई चाहिँ होइन। Please anyone who can gift me golden retriever. यो खेल्न खोजिरहेछ त मसँग, यो खेल्न खोजिरहेछ त। टोक्न खोज्यो कि खेल्न खोज्यो यो?
खेल्न खोज्यो।
हो, कस्तो होला त? कस्तो होला त?
नगर त्यस्तो अस्ति। Be good.
ल, कस्तो स्विट है, एकदमै क्युट छ। अनि अब चाहिँ डल्ले खुर्सानी लिएर जानुपर्ने हुन्छ। यस्तोवाला चाहिँ गाइज होइन, यस्तो यो अलि येल्लो येल्लो देखिन्छ नि, यस्तोवाला चाहिँ होइन, होइन, it's okay, ठिक छ दाइ। यस्तोवाला चाहिँ अलिक पिरो हुन्छ अरे क्या। खुर्सानी खाने हो तिमी पनि? खुर्सानी खुवाइदिन्छु नि फेरि। ल, अब चाहिँ लिनुपर्ने हुन्छ है। ल, धेरै त लिँदिनँ कि, किनभने मसँग अलरेडी छ नि त, उता रेस्टुरेन्टमा छोडेको हो नि त। सो मलाई चाहिँ यस्तो यस्तो मनपर्छ। यो यस्तोवाला चाहिँ पिरो हुन्छ क्या, नायुमाले भनेको होइन। यो येल्लो येल्लो टाइपको सुन्तला सुन्तला कलरको चाहिँ पिरो हुन्छ भन्थ्यो है अब उसले। ए, कस्तो दामी के खुर्सानी, हेर्दै रहर लाग्ने क्या। अब कतिको पिरो छ अब let's see. मजाले छानेर हाल्न पाइन्छ होइन। कस्तो नागा चिल्ली जस्तो देख्छ यार guys, Naga chilli guys, Naga chilli. तर यो नागा चिल्ली होइन, डल्ले खुर्सानी हो। दिदी, यतिको आधा पाउ पुग्छ? हुन्छ होला है? ब्याङ्किङ सिस्टम डाउन भएको अवस्था, मसँग चाहिँ पैसा नभएको अवस्था, त्यसैले आधा पाउ मात्रै लगेको अवस्था। के गाइज, म चाहिँ घरमा आइसकेँ।
अनि अहिले चाहिँ म कौसीमा जाँदैछु होइन। बिचरा अघि त्यो दिदीले चाहिँ होइन मलाई फ्रीमा दिनुभएको, मायाले दिनुभएको भनौँ न, फ्रीमा दिनुभएको भन्दा पनि मायाले दिनुभएको न्युरो, मायाले दिनुभएको न्युरो चाहिँ मजाले। कस्तो टाइमिङ परेछ दाइ। हो, चिन्नुभयो? यस्तो देखाउँदा हुन्छ नि।
दिदीले एकदम फलो गर्छ, हेर्छ तर।
धन्यवाद दाइ, thank you so much दाइ। यहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ।
We have so many fans. तपाईँको धेरै fans. Follower, yes.
Thank you so much दाइ, thank you so much.
के ल्याउनु हो त यो?
यो चाहिँ न्युरो थियो कि अघि त्यहाँ एउटा दिदीले न्युरो दिनुभएको थियो।
So fresh. धेरै फ्रेस।
अनि यही केलाउन आएको, यसो नजारा लिएर केलाइदिउँ न त फ्रेस फ्रेस भएर भनेर सोचेर चाहिँ आज म कौसीमा आएको छु गाइज। तपाईँहरूलाई म मेरो यहाँको चाहिँ कौसी टुर पनि दिन्छु ल गाइज, वेट। रेखा दिदी अनि दाइ मिलेर राख्नुभएको चाहिँ टमाटर छ है, यस्तो मजा मजाको छ नि पुरै। ल हेर्नुहोस्।
अचार भयो भने चुलामा हाल्ने कुरै भएन।
जातहरूमा पनि चुलाबाट निकाल्ने पनि छैन हाम्रो।
पुरै प्लान्टहरू छ क्या, क्या मजाले। ल जिम्बु दाइलाई त जिम्बु भन्छ नि। हाँ दाइ, यसलाई जिम्बु भन्छ कि के भन्छ?
होइन, त्यो के अरे, प्याज हो।
के भन्छ गाइज यसलाई? प्याज? अगबरे खोर्सानी त चिन्छु ल दाइ बोट।
मैले खाएको देखेको थिएँ।
सो यहाँ यस्तो यस्तो फलाउनु भएको छ है।
हाम्रो चाहिँ चुलाबाट निकाल्ने होइन कि चुलामा हाल्ने।
सो पुरा यहाँ फलिरहेछ है, फलिरहेछ मजाले। ल अब चाहिँ कुरा गर्दै
भनेको धर्म दिने सिद्धियो।
अर्को उसले चाहिँ उसलाई धर्म दिने हो।
यो केलामा है त।
मामाले दिने।
ल यो चाहिँ अब यसलाई केलाउँदै कुरा गरौँ गाइज। कुरा त अब त्यस्तै नै हो, तर साँच्चै हो, जेन्युनली कसैले विदाउट यतिकै जेस्चर देखाउँछ नि, लभली जेस्चर्सहरू, त्यो दिदी कस्तो स्विट क्या, मैले कतिचोटि भनेँ होइन भ्लगमा, I know, तर she was really sweet, so kind of her to give me this neuro. यसलाई चाहिँ मलाई चाहिँ यो खाना चाहिँ मिठो लाग्छ कि केलाउन भनेपछि अति झ्याउ लाग्ने हो क्या मलाई चाहिँ। को कसलाई त्यस्तो हुन्छ, खाना चाहिँ मिठो लाग्ने, केलाउन चाहिँ झ्याउ लाग्ने? त्यसमा म पनि पर्दछु। र मोस्टली चाहिँ कुरा के हो भने, thank you so much guys, यति धेरै माया र सपोर्टको लागि that you guys have given to me. अनि अनेस्टली मैले अघि पनि भनेँ होइन, अनि I was so lazy, lazy भन्दा पनि मलाई डेली भ्लगमा डे टु डे के कन्टेन्ट लिएर आउने भनेर नै कस्तो अप्ठ्यारो हुन्छ कि, अब केही कन्टेन्ट नै हुँदैन कि। यस्तै त हो नि, उठ्ने, जाने, आउने, रेस्टुरेन्टको कामहरू गर्ने होइन, अब त्यहाँ रेस्टुरेन्टमा के के छ यताउता सबै त्यो गर्ने, घरको यताउता हेर्ने, पकाउने, खाने, त्यही नै हुन्छ क्या डेली लाइफमा। सधैँ तपाईँहरूलाई ओहो आज यस्तो भयो, आज म यहाँ गएँ, आज म त्यहाँ गएँ भनेर भन्ने पनि त हुँदैन नि त। सो अब चाहिँ मैले के सोचिरहेको छु भने चाहिँ एभ्री डे जस्तै पोस्ट गर्न ट्राई गर्छु। यदि मसँग कुनै पनि कन्टेन्ट छैन आज भने चाहिँ I will try to give you guys like recipe videos and mukbang videos यही गुरुङ भ्लग्समा। गुरुङ इटिङ च्यानल त ठप्प परेर बसिरहेछ होइन, because it's been a while that I have not posted anything on YouTube Gurung Eating channel, but तपाईँहरूले चाहिँ बिर्सिनु भएको छैन रहेछ। You guys keep asking me about mukbang videos कहिले आउँछ यताउता भनेर सोधिराख्नुहुन्छ। I am more than grateful for your love and support that you guys have given to me. अनि अब चाहिँ त्यही हो, कन्टेन्ट नभएको टाइममा चाहिँ म यही च्यानलमा गुरुङ भ्लग्समा भए पनि मजाले रेसिपी भिडियोज अनि खाएको भिडियोजहरू चाहिँ दिन्छु ल। यदि तपाईँहरूलाई यो यस्ता खालको भिडियोजहरू पनि हेर्नु मन छ भने चाहिँ कमेन्ट गर्नु ल। हुन्छ हुन्छ दिदी, we are willing to watch recipe video, mukbang video यो च्यानलमा पनि। तर तपाईँहरूले चाहिँ 5 मिनटभन्दा माथिको वाच टाइम दिनुपर्छ ल मलाई। 5 मिनटभन्दा माथि हेरिदिनुहोस् ल, because यति धेरै मेहनत गरेर बनाइरहेको हुन्छ होइन। किनभने रेसिपी भिडियोजहरूमा हेर्दा एकैछिनको रेसिपी जस्तो देख्छ होइन, अनि त्यो बनाउँदाखेरिमा सबै त्यो मिलाउँदा काटकुट गर्दाखेरिमा चाहिँ त्यति मात्रै आउने हो, तर खिच्ने प्रोसेस त लामो हुन्छ नि त। ओभरअल मेहनत धेरै हुन्छ। सो हेरिदिनु होला अनि इन्जोय गर्नु होला। अनि त्यही हो, आज चाहिँ म लाइभ बसेको थिएँ भनेर you guys know that, कतिपय त्यही लाइभ हेरेर पनि आउनु भएको छ। अनि लाइभमा नै मैले सोधेको थिएँ मुकबाङ भिडियो हालौँ कि नहालौँ भनेर, रेसिपिज भिडियोज हालौँ कि नहालौँ भनेर। अनि कतिपय साथीभाइहरूले चाहिँ हुन्छ हाल्नुहोस् न, हामी हेर्छौँ भन्नुभयो। सो त्यसैले तपाईँहरूले गर्दाखेरिमा नै मोटिभेट भएर आज चाहिँ मैले यो भिडियो बनाएको छु है। नत्र त म भिडियो बनाउँथेन गाइज, अनेस्टली भन्नुपर्दा होइन। अनेस्टली नै म भिडियो आज बनाउँदिनँ भनेर बसिरह हो, तर अब म बनाउँछु भिडियो। पहिला सुरुमा चाहिँ अब धेरै हल्ला नगरिकन यो चाहिँ यसलाई चाहिँ केलाउने काम गरौँ ल। साथीहरू, म तल आइसकेँ होइन। अब चाहिँ म तपाईँहरूलाई कोरियन स्पाइसी चिकन बनाएर देखाउँछु है। सो चिकन चाहिँ मैले यहाँ मजाले म्यारिनेट गरेर राखिसकेको छु होइन। अनि here is Rimsa, मलाई हेल्प गर्नको लागि, सुट गर्नलाई। सो यो चाहिँ चिकन हो अनि यसलाई नै मजाले फ्राई मात्रै गर्ने हो। यहाँ चाहिँ तेल पनि तातिसकेको छ अनि यहाँ चाहिँ दाल पाकिरहेको छ है। आज चाहिँ मजाले कालो दालसँग टक्क लगाएर खानुपर्ने हुन्छ, भात पनि बनाउनु पर्ने हुन्छ होइन। अनि यहाँ चाहिँ मजाले तेल पनि तातियो। अब चाहिँ यसलाई चाहिँ मजाले हामीले यो हाल्छौँ है यहाँ है। पहिला सुरुमा कोरियन फ्राइड चिकन बनाउने प्रोसेस भनेकै फ्राई गर्ने चिकन। ल हालिदिउँ है त। यो म्यारिनेसनमा चाहिँ मैले अरू त त्यस्तो केही पनि राखेको छैन। नुन राखेको छु, चिली फ्लेक्स राखेको छु अनि लसुन राखेको छु, त्यति नै हो है। नुन, चिली फ्लेक्स, लसुन, ब्ल्याक पेपर या। अनि बाँकी चाहिँ अर्को पनि मैले के बनाउँछु भने यो भेन्टाको पकौडा पनि बनाउँछु। कतिजनाले चाहिँ हाम्रो गुरुङ इटिङ च्यानल फलो गर्नु भएको छ भने चाहिँ मैले चाहिँ पहिला पहिला मेरो च्यानलमा भेन्टा फ्राई पनि रेसिपी लिएर आउँथेँ होइन। सो भेन्टा फ्राईको रेसिपी चाहिँ अब म फेरि यहाँ पनि दिन्छु ल। यसलाई चाहिँ केही गर्नु पर्दैन, बेसनको ब्याटरमा डिप गरेर फ्राई गर्ने होला। बेसनको ब्याटरमा चाहिँ के के राख्छु देखाउँछु है।
सुरुमा त हामीलाई चाहिने भनेकै बेसन हो र मैले राखेँ बेसन, चिली फ्लेक्स, ब्ल्याक पेपर अनि लसुनको धुलो। त्यसपछि मैले राखेँ नुन स्वाद अनुसार अनि यहाँ रहेको छ पानी। पानी चाहिँ ठिक्क मात्रामा मात्रै राख्नुहोला, एकैचोटि धेरै नराख्नुहोला र यसरी पुरै लम्प फुटाउने गरेर मजाले घोल्नुहोला र तपाईँले मजाले काट्नुभएको भेन्टा त्यसमा चाहिँ डिप गरेर यसरी नै मजाले वरिपरि सबै लाग्ने गरेर भिजाउनुहोस् है त। त्यसपछि चाहिँ हाम्रो म्यारिनेसन रेडी हुन्छ। Side by side chicken wings पनि मजाले फ्राई भइरहेको थियो र यसलाई चाहिँ पोल्टाइ पोल्टाइ मजाले फेरि राम्रोसँग फ्राई गर्न छोडिदिने।
साथीहरू, यताउता गरिसकेपछि चाहिँ हाम्रो चिकन पनि फ्राई भइसकेको छ है। So this is the chicken guys. मजाले पकाएर खानु होला चिकन। खै अहिले बर्ड फ्लू छ भनेर हल्ला चाहिँ छ हेर्नुहोस् मार्केटमा। अब त्यही त हो नि, नेपाली आफूलाई नपरेसम्म चेतिँदैन भने जस्तै हो, तर त्यस्तो नहोला। हे प्रभु मने पेमे ओम मने पेमे केही नहोस्। सो चिकन निस्किसकेको भन्नाले फ्राई भइसकेको छ है, यसलाई चाहिँ राख्नुपर्ने हुन्छ। ल यता राखिदिउँ है त चिकन। अब यसलाई चाहिँ केही गर्नु पर्दैन, निकाल्ने होइन। अनि यही रहेको तेलमा चाहिँ हामीले अघि रेडी गरेको यो भेन्टा फ्राई पनि गर्छौँ है। सो या अब चाहिँ म तपाईँहरूलाई स्पाइसी चिकन बनाएर चाहिँ देखाउँछु। मलाई त अब यो चारवटाले त पुग्ला नि होइन, पुग्छ होला I think.
फेरि कोरियन स्पाइसी फ्राइड चिकनको लागि मैले बालेँ ग्यास, प्यान तातो भइसकेपछि राखेँ सेसमी ओइल र त्यसमा चाहिँ ओइल तातिसकेपछि लसुन फुराएँ, किनभने लसुन is the main ingredient अनि यसको बास्नाले चाहिँ मिठो फ्लेभर दिन्छ। त्यसपछि मैले राखेँ सोय सस, सराचा, सराचापछि राखेँ मैले थाई स्विट सस। तपाईँसँग छैन भने केचप पनि चलाउँदा हुन्छ। अनि यहाँ रहेको छ चिली फ्लेक्स, त्यो त हाल्नै पर्यो। अनि मजाले मिक्स गर्नुहोस् र तपाईँले अघि फ्राई गर्नुभएको विङ्स पनि लिएर आएर यसमा डम्प गर्नुहोस् र मजाले चलाउनुहोस् र मजाले मोलिसकेपछि रेडी हुन्छ हाम्रो कोरियन स्पाइसी फ्राइड चिकन। अति बवाल हुन्छ यो चाहिँ है।
एकचोटि पक्कै ट्राई गर्नु होला है त। र अर्कोतिर हाम्रो तेल तातिसकेको थियो र मैले चाहिँ भेन्टा पकौडा तार्नतिर लागेँ। यसलाई चाहिँ तपाईँहरूले मजाले लो हिटमा बिस्तारै पकाउनु पर्ने हुन्छ, नत्र यो डढ्छ। यसरी नै अगाडि पछाडि मजाले फ्राई गर्नुहोस् अनि रेडी हुन्छ भेन्टा पकौडा पनि है। हेर्नुहोस्, मजाले रातो भएको छ, तर नडढाउनु होला। अनि साइड बाई साइड घिउमा लसुन फुराएर मैले जाने कालो दाल। ल साथीहरू, खानेकुराहरू सब रेडी भइसकेको छ। यो चाहिँ भेन्टा, यो चाहिँ अघि दिदीले दिनुभएको न्युरो, यहाँ चाहिँ स्पाइसी चिकन, डल्ले खुर्सानी अनि भात अनि दाल, कालो दाल गाइज, कालो दाल राम्रोसँग देखिन होला है। अब यो अलिकति यस्तो गर्न मिल्दैन क्या, त्यही भएर अब चाहिँ खाना सुरु गर्छु ल। यसलाई चाहिँ यो एउटा यता राखिदिउँ। ल, पहिला सुरुमा चाहिँ यो भेन्टाबाट खाइदिउँ है त। यो त मेरो फेभरेट हो। ओहो, पिरो छ त, के हो यो त? ल खाएँ त साथीहरू, कति पछि दाल र भात खाँदैछु है। दाल म नर्मली बनाउँदिनँ कि एक्लै भएको बेलामा, आज चाहिँ मेरो ल्याभिस हुने भयो खानेकुराहरू। ल है त, कस्तो मिठो देखिरहेछ नि। ल खाना फर्स्ट बाइट खाएँ ल। न्युरो। वाह, यसरी मेहनतले बनाउँदा त जे पनि मिठो हुने है। कम्ता मेहनत गरेछु मैले आजको खानेकुरा बनाउन। यस्तो खानेकुराहरू चाहिँ फेरि दिनदिनै पाक्दैन नि मेरो चुलोमा। मेरो मुखभित्र घाउ छ। अस्ति लास्ट टाइम कमलको फुड च्यानलमा फुड च्यालेन्ज गर्दाखेरि मेरो मुखभरि छिल्लेर घाउ भएको थियो। अहिलेसम्म सन्चो भएको छैन मेरो, केही गर्नै मिलिरहेको छैन। खानेकुरा खाँदा भइरहेछ। एकदम मिठो भयो। मिठो स्पाइसी चिकन। हल्का अप्ठ्यारो भयो होला, प्लिज माइन्ड नगर्नु होला है। बा। दाल पनि बबालै भएछ। डल्ले खुर्सानी। मैले यताको दाँतले टोकेको छैन, पुरै यतातिर घाउ भएको छ क्या।
खुर्सानी त पिरो छ त। मजाले पिरो छ खुर्सानी। Thank you so much guys. तपाईँहरूले गर्दाखेरिमा नै आज यो भ्लग पोसिबल भएको छ। Thank you each and everyone जसले पनि मलाई मोटिभेट गर्नुभयो आजको भ्लग बनाउनको लागि। Thank you so much. दाल पनि कस्तो चिप्लो क्या। यो त गजब भएछ। कस्तो क्रिस्पी नि। न्युरो पनि गजब भयो। ल, भात पनि ठिक्क टन्न भयो। ल। पकौडा जस्तै भयो त, भेन्डाको पकौडा। मैले के भने, पकौडा जस्तै भएको छ भेन्डाको पकौडा। खाने तालमा के के बोले पनि थाहा छैन।
साथीहरू, खानेकुराहरू त गजबै मिठो भयो। भिडियो चाहिँ धेरै लामो नबनाऊँ ल। मलाई यो खाएको पार्ट चाहिँ 5 मिनटभन्दा बेसी गर्नु मन थिएन, जहिले पनि फास्ट भइहाल्छ। अहिले चाहिँ म बिस्तारै खाँदै गर्छु। Guys, thank you so much. हेरेर साथ दिनुभएकोमा। आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। भिडियो अलरेडी लामो भइसक्यो। गजब भयो, कस्तो मिठो भएको क्या।